हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। पूर्वी पहाडी जिल्ला भोजपुर विकास निर्माणमा निकै पछाडि परेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीदेखि धेरैजना मन्त्री र राजनीतिज्ञको जन्मथलो भए पनि विकास निर्माणमा भोजपुरले फड्को मार्न सकेको छैन। जनताको प्रतिनिधित्व गर्दै केन्द्र पुगेका नेताहरूले विकासको नेतृत्व नगरेको स्थानीयको गुनासो छ। एक रिपोर्ट।
दुईवटा निर्वाचन क्षेत्र रहेको भोजपुरमा अहिले 6 जना सांसदहरू छन्। क्षेत्र नम्बर 2 का सांसद शेरधन राई यति बेला सूचना तथा संचार प्रविधि मन्त्री हुनुहुन्छ। भोजपुरमा जन्मिएकी विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, तर भोजपुरको विकासको गति भने झन सुस्ताउँदै गएको छ। भोजपुरका सर्वसाधारणहरू भने विकास निर्माणको गतिलो आशा लिनेमा विश्वस्त देखिएका छैनन्।
एयरपोर्टदेखि लिएर बिजुली, तपाईँको कुनै पनि कुरामा चाहिँ चासो नदिए जस्तो लाग्छ नेताहरूले। र यो जिल्ला विकासको हिसाबले अलिक पछाडि परेको।
हामी चाहिँ अब मोबाइलको नेटवर्क नलाग्ने होइन, अब भारतमा जस्तो अन्त जाँदाखेरि पनि अब 4G त 5G चलिरहेको त हाम्रो यहाँ भोजपुरमा 2G पनि नचल्ने।
भोजपुरलाई बाहिरी जिल्लासँग जोड्ने मध्य पहाडी राजमार्ग अन्तर्गत भोजपुर लेगुवा सडकको कालोपत्रेको काम सुस्ताएको छ। टक्सर विमानस्थलको स्तरोन्नतिको काम पनि विभिन्न बहानामा ओझेलमा परेको छ। दर्जनौं विकास निर्माणका काम अलपत्र परेका छन्। विकासले गति लिन नसक्दा स्थानीयहरू चिन्तित छन्।
चाह्यो भने धेरै विकासका इँटाहरू थप्न सक्छ भोजपुरले, तर पनि भोजपुरमा के चाहिँ छैन भने नेता जन्म नजन्माएको होइन। भोजपुरले नेता थुप्रै जन्माइसकेको छ, तर पनि भोजपुरको भूमिबाट जन्मिएर गएका ती होनहार व्यक्तिहरू तर गइसकेपछि भोजपुरलाई फर्केर नहेरेको अवस्था, त्यो अवस्थाले गर्दाखेरि आज भोजपुर एकदम दर्दनाक रूपमा चाहिँ पछि परिरहेको अवस्था छ।
कतिपय योजनामा परेका दर्जनौं पक्की पुल, सडक, विद्युत आयोजना र भौतिक संरचना निर्माणका विषयमा विवाद कायमै छ। निर्माण स्थल परिवर्तन गर्ने तथा दलगत स्वार्थमा विकास योजना तानातान गर्ने र काम अलपत्र छोड्ने क्रम रोकिएको छैन। भोजपुर सदरमुकाम अव्यवस्थित शहरीकरणले कुरूप बन्दै गएको छ।
विकासको कुराहरूमा धेरै पछाडि परेका छौँ र त्यसमा पनि हामीले अब धेरै भोजपुर जिल्लावासीहरूले सामना गर्नुपर्ने अवस्था छ।
पञ्चायतकालमा ध्यानबहादुर राई मन्त्री हुँदा भोजपुरमा संचार, विद्युत र हवाई सेवा विस्तार भएको थियो। त्यसपछि धेरै व्यक्तिहरू मन्त्री लगायत सरकारी उच्च ओहदामा पुगे पनि भोजपुरको विकासमा ध्यान नदिएको स्थानीयवासीको गुनासो छ। नीति निर्माणकै तहमा प्रतिनिधित्व भए पनि विकासका लागि कसैले पनि उल्लेखनीय भूमिका निर्वाह नगरेकै कारण भोजपुर विकास निर्माणमा पछाडि परेको हो।